ख्रिस्टी विवादन प्यारो जय मसीह। म पास्टर क्रिस गुरुङको यहाँहरूलाई फेरि पनि हामी अवगत गराउन चाहन्छौँ। यो भिडियो बनाउनुको उद्देश्य भनेको परमेश्वरका जनहरूसँग सङ्गति गर्नु हो, साथै उहाँका जनहरूकहाँ यो वचन पनि पुर्याउनु हो। र यो भिडियो कुनै पनि अन्य धर्ममा आस्था राख्ने व्यक्तिहरूले हेर्दै हुनुहुन्छ भने र तपाईँलाई यसबाट अप्ठ्यारो भएको छ भने हामी तपाईँलाई यो समय अगाडि नबढ्नुहोस्, नहेर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छौँ। र यदि तपाईँ असल अभिप्रायले हेर्दै हुनुहुन्छ भने हामी तपाईँलाई हृदयबाट स्वागत गर्दछौँ। आउनुहोस्, हामी यो वचनको सेवामा छोटो प्रार्थना गरेर हामी जानेछौँ। जीवित परमेश्वर बुवा, हामी तपाईँसँग यो वचनको लागि समझ माग्दछौँ, प्रकाश माग्दछौँ। तपाईँको पवित्र वचन हामीलाई बुझाउनुहोस्। जसरी यशैया अगमवक्ताको मुखमा आगोको भोप्राले तपाईँले छुनुभएको थियो र उहाँलाई बोल्नको लागि सहायता गर्नुभएको थियो, पवित्र आत्मा परमेश्वर त्यसरी नै अहिले मलाई बोल्नको लागि मद्दत गरिदिनु भएको होस् र तपाईँको पवित्र वचन जसरी मरियमले ध्यान दिएर सुन्नुभएको थियो त्यसरी नै हरेकलाई तपाईँको पवित्र वचन ध्यानपूर्वक सुन्नको लागि मद्दत गर्नुभएको होस्। प्रभु, तपाईँको प्यारा जनलाई विशेष आशिष दिनुभएको होस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। र अहिले हामी एउटा शीर्षक छ आनन्दित परिवार भन्ने। यो आनन्दित परिवारलाई हामी यो समय पहिलो कोरिन्थीको पुस्तक 11 अध्यायको 3 पदबाट हामी हेर्नेछौँ। यदि हजुरहरूसँग पवित्र धर्मशास्त्र बाइबल छ भने तपाईँले यो समय पहिलो कोरिन्थी 11 अध्यायमा आउन सक्नुहुन्छ। मैले पढेँ, यो 3 पदमा यसरी लेखिएको छ, तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। आमेन। हामीले आनन्दित परिवार हुनको लागि रुपियाँ, हामीले ठुलो घरहरू, हामीले धेरै मान सम्मानका कुराहरू जसरी प्रयोग गर्छौँ, तर पनि कहीँ कतै त्यो कुराले हामीलाई शून्य शून्य जस्तो लागेको हुँदछ। हामीलाई बाइबलले सिकाउँदछ, हामीले आनन्दित परिवार बनाउने हो भने हामीले सबैभन्दा पहिला ख्रीष्टलाई हामीहरूको घरको प्रमुख मान्नुपर्छ भनेर हामीलाई पवित्र वचनले सिकाउँदछ। र यसरी नै यहाँ पनि कोरिन्थीको पुस्तकमा प्रेरित पावलले भन्नुहुन्छ, जसरी एउटा श्रीमानको शिर ख्रीष्ट हो, ख्रीष्टको शिर भनेको परमेश्वर हो, त्यसरी नै स्त्रीको शिर फेरि मानिस भनेर व्याख्या गरिएको कुराहरू हामीले यहाँ देख्दछौँ। र म केही बुँदाहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु जो बाइबलमा बताइएको छ। सबैभन्दा पहिलो नम्बर, कुनै पनि घरमा आनन्दित एउटा परिवारहरू हुनको लागि हामीले पहिलो नम्बरमा बुझ्यौँ कि त्यो घरको शिर भनेको येशू ख्रीष्ट हुनुपर्दछ। येशू बिना सबै कुराहरू अधुरो छ। येशू बिना कुनै पनि कुराहरू सम्भवै छैन असल हुनको लागि। त्यस कारणले गर्दा हामीले यो खण्डबाट पनि यही जानिसक्यौँ कि हामीले यदि आनन्दित परिवार हाम्रो परिवार बनाउने हो भने सबैभन्दा पहिला ख्रीष्टलाई हामी हाम्रो घरको पहिलो मुखिया, अनि हामीले जसरी एउटा चेयरहरू घरमा राखिएको हुन्छ, सबैभन्दा मुख्य व्यक्तिलाई हामीले आदर गरेर चेयर दिएको हुन्छ, कुर्सी दिएका हुन्छ, त्यसरी नै हाम्रो घरमा पनि आनन्दित वातावरण लिने हो भने येशू ख्रीष्टलाई हामीले पहिलो प्राथमिकता दिनुपर्छ। र नम्बर 2 मा हामीलाई लुकाको पुस्तक 19 अध्यायको 1 देखि 10 पदमा, प्रेरितको पुस्तक 10 अध्यायमा हामीलाई यहाँ दुईवटा व्यक्तिहरूको बारेमा बताउँदछ। त्यो दुईवटा व्यक्तिमध्ये सबैभन्दा पहिलो जखायस थियो। हो, जखायसले जब ख्रीष्टलाई आफ्नो घरमा निम्तो दिनुभयो अनि त्यो घरको मुखिया पनि जखायसलाई देख्दछौँ। प्रभु येशू ख्रीष्टले त्यहाँ उद्घोषण गरिदिनु भयो कि यो घरमा आज मुक्ति आएको छ, किनभने जखायस त्यो घरको प्रमुख हुनुहुन्थ्यो। त्यसरी नै अर्को प्रेरितको पुस्तक 10 अध्यायमा के देख्छौँ भने एकजना कर्नेलियसले जब येशू ख्रीष्टका जन चेलाहरूलाई उहाँको घरमा निमन्त्रणा दिनुहुन्छ, त्यो घरमा प्रभुको वचन प्रचार हुँदछ, त्यो घर आनन्दित भएको हामी देख्दछौँ। हो, कर्नेलियस र कर्नेलियसको परिवारहरूले येशू ख्रीष्टमा रमाहट गरेर यसरी उत्साह मनाएको देख्दछौँ। जखायस अनि हामी कर्नेलियसलाई देख्दछौँ यी खण्डहरूमा। त्यस कारणले गर्दा दोस्रो नम्बर बुँदामा हामीले देख्यौँ कि घरको मुखिया, किनभने घरको मुखियालाई अधिकार हुन्छ, घरको मुखियाले अख्तियार चलाउँदछ, घरको मुखियाले नै भनेका कुराहरू हरेक कुराहरू मान्ने गर्दछ। त्यसैले नै हामीले एक नम्बरमा येशू ख्रीष्टलाई हाम्रो घरको प्रमुख बनाउनु पर्छ भने दोस्रो हामी स्वयं घरको प्रमुख जो अख्तियार गर्ने व्यक्ति हुनुहुन्छ त्यो नै यदि घरको प्रमुख भयो भने, जो प्रभुमा समर्पित भयो भने हामी यसरी आफ्नो घरमा आनन्दित मनाउन सक्छौँ। नत्र भने कोहीले के मान्छ, कोहीले के मान्छ, घरमा राम्रो वातावरण हुँदैन, घरमा त्रासको वातावरण हुँदछ, अलिकता विभेदका वातावरण पनि घरमा हुन सक्दछ। यस कारणले गर्दा नम्बर 2 यो कुराहरू हामीले स्पष्ट रूपमा जान्यौँ भने तेस्रो नम्बरमा हामीले सम्पूर्ण परिवार नै परमेश्वरमा केन्द्रित हुनुपर्दछ। हजुर, जसरी प्रिस्किला र अकिलासको एउटै प्रकारको उनीहरूको परिवार थियो, उनीहरूको पेसा पनि एउटै थियो र उनीहरूको विचार पनि एउटै थियो। अकिलास र प्रिस्किलाले कति राम्रो तरिकाबाट परमेश्वरको राज्यको बारेमा बताएको देख्दछौँ। उनीहरू एकदम मिलेर त्यो कामहरू गरेको देख्दछौँ र त्यो दुईटा जोडीको कहिले पनि झगडा भयो बाइबलमा भन्ने कुराको बारेमा हामीले कहीँ कतै पनि पाउँदैनौँ। यसैले नम्बर 3 सम्पूर्ण परिवार नै समर्पित हुनुपर्दछ। त्यसैले आउनुहोस् प्रार्थना गरौँ, आउनुहोस् सङ्गति गरौँ भन्नै पर्दैन, जाउँ सङ्गतिमा पनि भन्नै पर्दैन, किनभने सबैजनालाई प्रभुप्रति र प्रभुप्रति आधार जाग्दछ। यसरी नै नम्बर 3 पनि हामी देख्यौँ कि सम्पूर्ण परिवार नै ख्रीष्टमा समर्पित हुनुपर्दछ भने हामीलाई हिब्रूको पुस्तक 12 अध्यायको 3 पदले एउटा कुरा के बताउँछ भने कि हामीले अतिथि सत्कारको भावना हाम्रो हुनुपर्दछ भनेर बताउँदछ। अतिथि सत्कारको बारेमा जसरी हाम्रो पिता अब्राहमले सत्कार गर्नुभयो, त्यसरी नै त्यो कुराको बारेमा इसहाकले पनि सिक्नुभयो, याकुबले पनि त्यो कुराहरू सिक्नुभयो र अब्राहम पिताले मात्र त्यो गर्नुभएको होइन, तर लोतले पनि त्यही कुरा सिक्नुभयो। जसरी अब्राहम पिताले मर्मेनको फ्लाटको रुखमुनि गएर त्यो स्वर्गदूतलाई स्वागत गर्नुभएको कुरा देख्दछौँ, त्यसरी नै लोतले पनि त्यो सदोममा जति बेला साँझ परेको थियो त्यति बेला पनि स्वागत गरेको कुरालाई हामी देख्दछौँ। यो एउटै परिवारका व्यक्तिहरू थियो र त्यो जुन सत्कार गरियो त्यसबाट के देख्छ भने अब्राहमलाई अनि आशिष दिनुभएको कुरा देख्छौँ भने लोतलाई सुरक्षा दिनुभएको कुराहरू पनि हामी देख्दछौँ। र विशेष यसमा मैले वास्तवमा बताउन खोजेको मेन निचोड मर्म के हो भने कि जब हामी अतिथि सत्कार गर्छौँ भने हामीलाई सेवाको भावना हुँदछ, किनभने सेवाको भावना भएन भने तपाईँ र म कहिले पनि आनन्दित हुन सक्दैनौँ। र त्यसैले मैले पहिला बताएँ एक नम्बरमा कि हामीहरूको पहिलो प्राथमिकता, पहिलो कुर्सी हामीहरूले येशू ख्रीष्टलाई दिनुपर्दछ, दोस्रो घरको मुखिया समर्पित हुनुपर्छ, तेस्रो परिवार समर्पित हुनुपर्छ र सम्पूर्ण परिवारहरूको खालि एउटा नामधारी क्रिस्चियन मात्र होइन, व्यावहारिक रूपमा साँच्चै नै परमेश्वरमा समर्पित व्यक्तिहरूले नै स्वागत गर्ने गर्दछ। मत्ती 25 अध्यायमा हामीले देख्दछौँ कि दायाँपट्टि र बायाँपट्टि पढ्नेहरूले के गर्छ, अतिथि सत्कार गरेको कारणले गर्दा सेवाको काम गरेका व्यक्तिहरूलाई प्रभु येशूले भन्नुहुन्छ मेरो दाहिनेतिर आऊ भनेर बताइएको छ। यस कारणले गर्दाखेरि हामीले यो चारवटा जब यो कुराहरू हामीहरूको जीवनमा हाम्रो वातावरणमा देख्दछौँ भने तब मात्र हाम्रो परिवार आनन्दित हुन सक्दछ। प्रिय हो, यसैले रुपियाँ पैसा भन्ने कुराको बारेमा मैले सबैभन्दा पहिला बाइबलले हामीलाई सिकाउने भनेको येशू बिना सबै कुरा अधुरो छ भन्ने कुरा। र हामीले आनन्दित परिवारको बारेमा जुन कुरा अहिले हामी हेरेका छौँ, म आशा गर्दछु कुन कुरा तपाईँलाई यसबाट छुएको छ त्यसमा तपाईँले अवलम्बन गर्नुभएको होस्। किनभने जब हामी वचन सुन्छौँ भने त्यो वचनलाई हामीले अक्षरशः पालन गर्नुपर्दछ। यो कुरामा आनन्दित एउटा परिवार हुनको लागि जुन जुन जिम्मेवारीहरू छ, म पनि मेरो जीवनबाट त्यो जिम्मेवारी गर्नेछु भने तपाईँले पनि आफ्नो जिम्मेवारी निभाउनुहोला। हस् त, फेरि पनि यहाँलाई एउटा कुरा निवेदन गर्न चाहन्छु, यदि अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर तपाईँले प्रभुको महिमाको निम्ति सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र तपाईँको अमूल्य प्रतिक्रिया पनि दिनुहोला भन्दै यहाँहरूको परिवारमा जीवनमा परमेश्वरले आशिष दिनुभएको छ। हस् त, फेरि पनि सबैलाई प्यारो जय मसीह।